मुगु सदरमुकामबाट झन्डै 2 घण्टा बढी समय लगाएर पैदल यात्रा हिँडेपछि रोवा पुगिन्छ। छायानाथ रारा नगरपालिका 11 रोवामा परम्परागत घरहरूमा स्थानीयवासीहरूको बसोबास रहेको छ। यो चिसो मौसम भएकाले त्यस्ता परम्परागत घरहरूको महत्त्व भारी मात्रामा हुने स्थानीयवासीहरू बताउँछन्। एक तला रहेको सो घरमा काठ र माटोको मिश्रणबाट होचो खालका ती घरमाथि घर जोडेर निर्माण गरिएका छन्। एउटा बस्तीमा 50 भन्दा बढी घरहरू एक आपसमा जोडिएर बनाइएका छन्। रोवा मात्र होइन, मुगुका अधिकांश ठाउँमा यस्ता घरहरू अहिले पनि यथावत रहेका छन्। प्रशस्त मात्रामा काठ नहुनु र पक्की घर निर्माण गर्नका लागि सामग्री लिन समेत मुस्किल हुँदा स्थानीयवासी तिनै घरमाथि घर जोडेर निर्माण भएको संरचनामा जिन्दगीका भारी वसन्तहरू कटाउँदै आएका छन्। भव्य ठूला पक्की घर र सबै सुविधा उनीहरूलाई नचाहिएको पनि होइन, तर सडक सञ्जाल सबै ठाउँमा पुग्नु नसक्नु र आर्थिक अवस्था समेत कमजोर हुँदा स्थानीयवासीहरू एक तलामै जिन्दगीका हरेक सङ्घर्ष गर्दै आएको रोवाका स्थानीयवासी हरिबहादुर कुमाईले बताउनुभयो। सबै ठाउँमा विद्युत, सडक, खानेपानीको पहुँच नपुगेको मुगुमा धान कुट्नका लागि समेत परम्परागत रूपमा चल्दै आएको मुसलको सहारा लिनुपर्ने बाध्यता रहेको छ। हातमा खत बसुन्जेल औख्यालमा राखिएका धानलाई मुसलले थिचेर धान कुट्नु यहाँका स्थानीयवासीहरूको बाध्यता हो। खुट्टाका औँलाले धानलाई औख्यालमा धकेल्दै दुई हातको सहाराले मुसललाई तलमाथि पारेर धान कुट्ने चलन मुगुमा रहर नभई बाध्यता बन्दै आएको छ। छायानाथ रारा नगरपालिकाको श्रीनगर, कार्कीवाडा, रोवा, रुगा र पिना लगायतका गाउँमा भारी मात्रामा यही परम्परागत रूपमै चल्दै आएको मुसलको सहायताले धान, मकै, गहुँ लगायतका अन्नहरूको कुटानी पिसानीको काम हुँदै आएको छ। यो सदरमुकामको पालिका पनि हो। नगरपालिकाको क्षेत्रफल 48,069 हेक्टर र खेतीयोग्य जमिन 4,403 हेक्टर रहेको छ। कृषिको लागि माटो राम्रो भए तापनि जमिन समथर नभई भिरालो भएको र मलिलो माटो वर्षेनी बग्दै जाँदा कृषिको उर्वरा शक्ति नष्ट हुँदै गएको छ। परम्परागत कृषि प्रणाली, सिँचाइको असुविधा, खेती लगाउने समयमा उन्नत बिउ मलको अभाव जस्ता कारणले कृषि उपजले कृषकको जीवनस्तरमा अपेक्षित परिवर्तन आउन सकेको छैन। त्यस्तै खप्त्याट गाउँपालिकाभित्र सेरी, खमाले, गम्भा, श्रीकोट, कोटडाँडा, सुकाढिक र ह्यालु गाउँहरू रहेका छन्। सोरु गाउँपालिकाभित्र जिमा, रारा, कालै, थैनाकोट, भी, फोतु र नार्थपु लगायतका मुख्य गाउँहरूमा समेत यिनै परम्परागत औजारको प्रयोग हुने गरेको छ। यहाँका सबैभन्दा दुर्गम मध्येको मुगु कार्मारोग गाउँपालिकाभित्रका मुगु, डोल्फु, पुलु, किमरी र माङ्ग्री लगायतका ठूला गाउँहरू रहेका छन्। यहाँ अहिलेसम्म सडक सञ्जाल, विद्युतीकरण समेत हुन सकेको छैन। उत्पादनका हिसाबले निकै कम भएकाले यहाँका अधिकांश स्थानीयवासीहरू आयातित अन्नमा भर परिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी मुगुले जनाएको छ। भिराला बस्ती एक ठाउँबाट अर्को ठाउँमा जानका लागि धेरै समय खर्चिनु पर्ने यहाँका स्थानीयवासीको मुख्य समस्या हुँदै आएको छायानाथ रारा नगरपालिका गमगढीका स्थानीय कर्णबहादुर कार्कीको भनाइरहेको छ। परम्परागत खेती प्रणाली, गाई तथा भेडा पालन यस क्षेत्रका सर्वसाधारणको आम्दानीको स्रोत हो। स्थानीय सरकारले कुटानी पिसानीलाई सहज बनाउनका लागि आर्थिक व्यवस्थापन गरेमा दुःखका दिन कम हुने स्थानीयवासी जयलाल भामले बताउनुभयो। आधुनिकताले भारी फड्को मारे पनि मुगुका अधिकांश गाउँहरूमा परम्परागत औजारले नै काम हुँदै आएको छ।